अब यहाँ बसेर ट्याक्क दिन्छ, आराम पनि हुँदो रहेछ यसरी। ओए खतरा खतरा छ नि त।
यो चाहिँ कोठा सुतेर बस्दो रहेछ। अलिअलि ए दामी दामी हाउ के यसरी
हाम्रो मास चाहिँ आज ठेजरमा हालेको यति नै ल भएको हाम्रो आज चाहिँ है, दुई पाथी नै भएन ल।
दुई पाथी पनि भएन होला है, नेपाली छैन।
हेलो साथीहरू सबैजनालाई नमस्ते जोरले। आज म के अरे मेसिनबाट काठ चिर्ने चलन छ नि त आजभोलि, तर त्यो होइन। आजभोलि चाहिँ अब के अरे हातकै पाखुराले होइन, आरा मेसिनले काठ चिरिरहेको रहेछ दाइहरू भाइहरू। त्यहाँ म सिक्न जाँदैछु, हेर्दै गर्नु होला। अनि र त्यसपछि नि हाम्रो गाउँमा चाहिँ आज फेरि गोठ नजिकै ग्राभेल गर्दैछौँ है, धमाधम काम सुरु हुँदैछ पिच चाहिँ होइन ग्राभेल, त्यो पनि देखाउन जाँदैछु, हेर्दै गर्नु होला फर्स्टदेखि लास्टसम्म है। आज म काठ चिर्न सिक्न जाँदैछु, हेर्दै गर्नु होला। कता गयो फेरि माइलो? ल यता माइलो दाइ र यता किसान भाइ चाहिँ ट्याक्कै यो आराले दाउरा चिर्न मुढा चिर्न जाँदैछ। पहिला पहिला यसरी चिर्थ्यो, अनि मेसिनमा लगाइ हुन्थ्यो नि त, अलि छिटो हुन्थ्यो
मेसिनवालै छैन घरमा।
हो। जस पहिला पहिला सबै घरहरू बनाएको यसरी नै है, यो यस्तो यस्तो गरेर सबै बनाएको नै यसरी नै हो। लेभल मिलाउँछ नि। पहिला चिन डामे पड्कायो टेप दाइ कुनै पुरानो नै। दिनभरि बेलामा लिसे छिनी बेला लिसे ल पड्कियो मलाई। अघि कलमले लेखेको ठाउँमै ट्याक्कै निशाना लाएर
त्यहाँबाट यसरी
यसरी पड्काइन्छ।
मेसिन उठ्यो
यो धागोमा चाहिँ मोबिल हाल्ने हो नि त, डढेको मोबिल। छड्के गयो त छैन,
मेसिन मलेन्छ।
चिरिन्छ बाक्लो मसिन चिरेको हेरिदिउँ। मैले चाहिँ कहिले सिकेँ त यार
यो घर बनाउँदै सिक्यो हामी।
हो। लन्थ्रङ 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 फुर्लुङ ल यही यसरी नै सबै यो मेसिनले चिरेको होइन कि साथीहरू, यो सबै यसरी नै यो आराले चिरेको, ल चिरेर घर बनाएको। आफ्नो ल सिङ्कल जटिन बाङ्गे बाङ्गे चाहिँ मैले ल पैसा नि परेन है यो यस्तो गरेपछि त आनन्द एक्सर्साइज पनि भयो, पैसा जोकिन्छ, छिटो पनि छिटो हुँदो रहेछ नि त। ला किसान ढसो गापा हालेका छिन्छ छोट त छोट ल ल इलाकिन खिड्डेछ मलाई हेर खिड्डे मलाई बाङ्गो बाङ्गो दियो
माला सिटा नभए
मिले मिले होइन।
बराबर तानी गरेर क्या बाला बराबर ढिलो कापटे ताने कापटे
कता हो?
हजुर कसले चिम्से खोजेको बाख्रा खाने र ल कसको ल आयो ल पाउने खाना किसान मिले।
एकदम।
अब यहाँ बसेर ट्याक्क दिन्छ, आराम पनि हुँदो रहेछ यसरी।
छामा खाने छामा खाने
ए ल किसान ल ल है साथी, मैले गरेको चाहिँ मिले मिलेन, भाइले गरेको कतिको गरेको छ त्यो लाइन सिधा तान्दै लाने भन्थ्यो, मिलाएछ नि मेरो।
ल त्यो चाहिँ अहिले फर्काउँदा फेरि काटिन्छ। यो फेरि अर्को सुरु गर्न लागिरहेको छौँ। खै धागो, खै धागो कता छ साथीहरू, धागो। ल हाम्रो गोठ नजिकै चाहिँ ग्राभेल हुँदैछ है। हाम्रो जेसिबी छ नि त छ नि, हाम्रो गोठ नजिकै ग्राभेल हुँदैछ छिटो।
यस
टक्क
आयो हाम्रो विकासको लहर।
विकासको लहर के होला नि त्यो म।
गोरुलाई दे
ल नि
चौधरीले फिजिहाल्छ कि यहाँ यो बाटो खतरा हुन्छ क्या चौधरी बाटो त।
अब भिजिहाल्ने अहिले
हाम्रो सुर्को झ्यालको बाटो हो नि, ढाँसरको सुर्को झ्याल बाटो मगरको हाम्रो ढाँसरको किला पर्दैन है फेरि त।
के हिरो नि
मैले ढेसी
यतातिर चाहिँ नानी रहेछ क्या हो। ल ग्राभेल है, पिच चाहिँ होइन साथीहरू, ग्राभेल धमाधम सुरु हुँदैछौँ। यो ओए खतरा खतरा छ नि त। अँ यो चाहिँ मिनी ट्रक रहेछ।
यहाँ जता बस्नु हुन्न के म त्यो गएँ।
ल ल म आएँ अब। ल धमाधम हुँदैछ भने
डोरोले जित्छ केले जित्छ जित्यो भने
डोजरले जित्ला नि, उचाल्छ। मगर नानी क्या ड्राइभर गर कुलाको नाकु कोत्रिया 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 कि बिमार? ए ड्राइभरै मगर रहेछ। सले त्यो उठाउनै सकेन क्या, उठाउनै सकेन क्या यसले त।
सबभन्दा थोरै त हाम्रै होला।
त्यहाँ माथि राख्नु हो, त्यहाँ राख्नु।
दुनीका दुनीसम्म त लोभ त्यसले फेरि
ल त राति हुन लागिसक्यो।
हजुर
यो सबै हो।
ए अघिदेखि मामाको मामा भने भन्नै छ। ल दिदीसँग जाऊ त सानो, एकछिन म भिडियो खिच्छु।
उहाँहरूको यो अमनाहरूको उसलाई तिम्रो खै ए छैन
कुटिसक्यो साल नानीहरूको त।
ऊ त्यहाँ माथिबाट हाल्ने हो।
हजुर होला, मैले नि फर्स्ट टाइम देखाएँ हौ।
हो, त्यहाँबाट हाल्ने अनि उताबाट आउँछ।
म त अहिले टाँटै घिसारेर लान्छु, यति जा मास्ने कति ओसार्नु।
अँ त टाट सर घिसाएर लगाएपछि
यहाँ बस्ने है।
मैले बिहान टाट्नु ओसारेर काम लागेछ के, टाँटै घिसारेर लाने हो भनेको म त।
मासु हो।
के जस्तो लाग्यो? मासु जस्तो लाग्यो।
होइन।
हाम्रो साइल दिदीको चाहिँ आधी त कुट्यो क्या है, आधा कुटेर आधा चाहिँ ठेसर हो। ए ट्र्याक्टरबाटै पो चलाउनु रहेछ यो पनि। ए ए धुलो फाल्यो। मास फाल्यो। ए निस्केर आउँदो रहेछ यी। ए कोही त डालै बनेर आए, कोही त डालै बनेर आउँदो रहेछ। ए धुलो जम्मै रोडतिर धुलो। ल अब घर घरमै सुविधा, मास्क पनि ठटाउनु परेन, धुलो खान परेन। यहाँबाट यसरी आउँदो रहेछ। यो चाहिँ कोसा सुकेर बस्दो रहेछ। अलिअलि खेर चाहिँ जाँदो रहेछ के, अलिअलि खेर जाँदो रहेछ। त्यो कोसा पनि उता हाल्ने होइन, कोसा उता हाल्नु जाने होइन। ए यो कोसा चाहिँ यसरी निस्किँदो रहेछ, यो चाहिँ उहाँलाई माथिबाट हाल्न नमिल्दो रहेछ क्या फेरि। यहाँ पनि निस्केछ कोसा नै।
त लास्ट आउनु रहेछ। मैले भने झाँगा टाउको सर्ने हो किन? ए दामी दामी हाउ के लिएछ नि,
हाम्रो मास चाहिँ आज ठेसरमा हालेको यति नै ल भएको हाम्रो आज चाहिँ है, दुई पाथी नै भएन ल।
दुई पाथी त भएन होला है, नेपाली छ अझ।
कति 160मा कुट्दियो ल, यति ल 160मा।
अब यसो के हुन्छ भने यसो सुविधा आएपछि त आगो मल धेरै लगाउँछ,
यसले चाहिँ 160मा कुट्दियो, 160मा ट्याक्कै कुट्दियो, नत्र दिनभरि ठटाउनु पर्थ्यो धुलो खाइ खाइ है। ल ल ल
आगो मल धेरै लगाउनु पर्छ यसो थ्रेसर आएपछि। मेसिन घर घरमै आएर कुट्दिएपछि चाहिँ आगो मल धेरै लाउनु पर्छ नि।
ल यस हामीलाई एक महिना चाहिँ मजाले खाना पुगिन्छ।
ल अब तिनजनाको भ्याएर अन्तिम सबभन्दा धेरै हाम्रो यो घरको कान्छी आमाको चाहिँ झर्दैछ। कति झर्छ? धेरै छ मास त हालिसक्यो एक दुईचोटि। सबभन्दा धेरै चाहिँ यहाँ कान्छी आमाको है, यो माथिदेखि तलसम्म यहाँ धेरै थुप्रो छ। सबभन्दा धेरै थुप्रो। राति हुन लागिसक्यो। अड्क्यो, अड्किँदो रहेछ क्या घरिघरि। अँधेरो भइसक्यो फ्ल्याट नम्बर। कान्छी मैको कान्छी निष्पार्छ माख्यो नि आलु भ्याइमा।